पाठ 7 बल र चाल कक्षा 10 अन्तर्गत। सो यसको अभ्यासको फुल सल्युसन। सो तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर 1 मा के सोधेको छ कि कुनै दुई वस्तु बीचको दूरी d र ती दुई वस्तु बीचको गुरुत्वाकर्षण फोर्स F बीचको सम्बन्ध कुन हो? सो यसको एन्सर रहेको छ F is inversely proportional to d square. प्रश्न नम्बर 2, कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दोबर गर्दा ती वस्तु बीचको गुरुत्वाकर्षण बलमा आउने परिवर्तन कुन हो? यसको एन्सर रहेको छ बल र 4 गुण बढ्छ। प्रश्न नम्बर 3, पृथ्वीमा कुनै दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ भने चन्द्रमामा ती दुई वस्तु बीचको गुरुत्वाकर्षण बल कति हुन्छ? यसको राइट एन्सर रहेको छ 60 न्युटन। प्रश्न नम्बर 4, तलका मध्ये सही कथन कुन हो? यसको एन्सर रहेको छ पृथ्वीको सतहबाट उचाइ बढ्दा गुरुत्व प्रवेगको मान घट्छ। प्रश्न नम्बर 5, तलका मध्ये कुन स्थानमा तपाईको तौल मापन गर्दा सबैभन्दा बढी तौल हुन्छ? यसको एन्सर रहेको छ झापाको कृष्णा कवलमा। प्रश्न नम्बर 6, पृथ्वीको अर्धव्यास 6371 किलोमिटर र कुनै वस्तुको पृथ्वीमा हुने तौल 800 न्युटन छ। उक्त वस्तुको पृथ्वीको सतहबाट 6371 किलोमिटरको उचाइमा हुने तौल कति हुन्छन्? यसको राइट एन्सर रहेको छ 200 न्युटन। प्रश्न नम्बर 7, कुनै खगोलीय पिण्डका दुवै पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र अर्धव्यासको दुई दुई गुणा छन् भने उक्त पिण्डमा हुने गुरुत्व प्रवेग कति हुन्छन्? यसको राइट एन्सर रहेको छ 4.9 मिटर पर सेकेन्ड स्क्वायर। प्रश्न नम्बर 8, पृथ्वीमा 750 न्युटन तौल भएको मानिसको चन्द्रमामा हुने तौल कति हुन्छन्? यसको राइट एन्सर रहेको छ 124.74 न्युटन। प्रश्न नम्बर 9 मा के सोधेको छ कि ग्रह बी को पिण्ड ग्रह ए को पिण्ड भन्दा 2 गुणा बढी छ तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको आधा छ। त्यस्तै ग्रह सी को पिण्ड ग्रह ए को पिण्डको आधा छ तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको 2 गुणा बढी छ। एउटा वस्तुको ग्रह ए, बी र सी मा हुने तौल क्रमशः W1, W2, W3 हो भने तलका मध्ये कुन क्रम सही हो? सो यसको राइट एन्सर रहेको छ W2 is greater than W1। एकछिन, यसको राइट एन्सर रहेको छ W2 is greater than W1 is greater than W3। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के सोधेको छ कि प्रत्येक सेकेन्डमा स्वतन्त्र रूपले खसिरहेको वस्तुलाई अवलोकन गर्दा तलका मध्ये कुन निष्कर्ष सही हुन्छन्? उत्तर, गति समान रूपले बढ्छ। प्रश्न नम्बर 2 मा के सोधेको छ कि फरक लेख्नुहोस् र यस अन्तर्गत प्रश्न नम्बर क मा के यदि गुरुत्वाकर्षण अचार जी र गुरुत्व प्रवेग बीच फरक लेख्नुहोस्। सो यहाँ गुरुत्वाकर्षण अचार जी र गुरुत्व प्रवेग स्मल जी। सो गुरुत्वाकर्षण अचारमा सरी डिस्टर्ब गर्नको लागि ल यसको गुरुत्वाकर्षण अचार जी क्यापिटल जी र गुरुत्व प्रवेग स्मल जी। सो हरेकको 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उनीहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचार क्यापिटल जी भनिन्छन् भने कुनै पनि ग्रह वा उपग्रहको सतहतिर खसिरहेको वस्तुमा गुरुत्वले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यसको मान ब्रह्माण्डभरि एउटै हुन्छन्। यसको मान ग्रह र उपग्रहमा वा उपग्रहमा स्थान अनुसार फरक फरक पर्दछन्। प्रश्न नम्बर ख, पिण्ड र तौलबीच। सो पिण्ड र तौल, पिण्डमा वस्तुमा रहेको पदार्थको परिमाणलाई पिण्ड भनिन्छन् भने तौलको कुनै ग्रह वा उपग्रहले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई तौल भनिन्छन्। पिण्डमा यसलाई किलोग्राम एकाइमा नापिन्छन्, तौल यसलाई न्युटन एकाइमा नापिन्छन्। पिण्ड यसलाई भौतिक तराजुद्वारा नापिन्छन् र तौल यसलाई कमानी तराजुद्वारा नापिन्छन्। प्रश्न नम्बर 3 मा कारण लेख्नुहोस् सोधेको छ। प्रश्न नम्बर 3 मा के सोधेको कारण लेख्नुहोस् र यस अन्तर्गत प्रश्न नम्बर क मा के सोधेको छ कि पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैनन्, किन? सो यसको राइट एन्सर रहेको छ गुरुत्व प्रवेगको अर्धव्याससँग व्युत्क्रमानुपातिक र पृथ्वी पूर्ण रूपमा गोलाकार हुन्छ नभएकोले गोलाकार नभएकोले पृथ्वीको अर्धव्यास सबै स्थानमा समान नहुने हुनाले पृथ्वीको सबै भागमा गुरुत्व प्रवेग समान हुँदैनन्। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा के छ कि धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छन्, किन? सो यसको उत्तर रहेको छ धेरै उचाइबाट हाम फाल्दा गति निरन्तर वृद्धि हुनाले बल बढ्न जान्छ र जमिनले दिने प्रतिक्रिया बल पनि बढी हुन्छ। त्यसैले धेरै उचाइबाट हाम फाल्दा चोटपटक लाग्ने सम्भावना बढी हुन्छन्। प्रश्न नम्बर ग, बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा करिब 319 गुणाले बढी छ, तर यसका गुरुत्व प्रवेग पृथ्वीमा हुने गुरुत्व प्रवेगभन्दा 2.5 गुणा मात्र छ। उत्तर, गुरुत्व प्रवेगको मान पिण्डमा भर पर्दैनन्, यसको मान अर्धव्यासमा समेत भर पर्छ। बृहस्पतिको अर्धव्यास पृथ्वीको अर्धव्यासभन्दा 11 गुणाले बढी भएकोले बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा 319 गुणाले बढी भए तापनि गुरुत्व प्रवेग पृथ्वीमा हुने गुरुत्व प्रवेगभन्दा करिब 2.5 गुणा मात्र बढी मात्र हुन्छ। प्रश्न नम्बर ग, पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट खसालिएको वस्तुमध्ये ध्रुवीय भागमा खसिलिएको वस्तु चाँडो खस्छ, किन? सो यसको उत्तर रहेको छ पृथ्वीको ध्रुवीय भागमा हुने गुरुत्व प्रवेग भूमध्य भागमा हुने गुरुत्व प्रवेगभन्दा बढी हुने भएकोले भूमध्य भागमा हुने खसाइभन्दा ध्रुवीय भागमा हुने खसाइमा गति बढी मात्राले वृद्धि हुन्छन्, यसकारण वस्तु ध्रुवीय भागमा छिटो खस्छ। प्रश्न नम्बर अङ्ग, एउटा कापीको दुईवटा पानामध्ये एउटालाई डल्लो पारेर र अर्कोलाई त्यति हावामा एकसाथ खसाल्दा डल्लो कागज छिटो खस्छ, किन? सो यसको उत्तर रहेको छ डल्लो पारिएको कागजको सतहको क्षेत्रफल कम हुने भएकोले हावाको अवरोध कम हुन्छ, तर डल्लो नपारिएको कागजको सतहको क्षेत्रफल बढी हुने भएकोले हावाको अवरोध पनि बढी हुने भएकोले डल्लो पारिएको कागज छिटो खस्छ। प्रश्न नम्बर 6, शून्य स्थान यानि कि भ्याकुममा गुच्छा र चाराको प्वाख एकैसाथ खसाल्दा सँगै भुइँमा पुग्छन्। यसको उत्तर रहेको छ शून्य स्थानमा हावाको अवरोध नहुने भएकोले सबै वस्तु यानि गुच्छा र प्वाखमा उत्पन्न हुने गुरुत्व प्रवेग समान हुने भएकोले दुवै वस्तुहरू सँगै सँगै खस्छन्। प्रश्न नम्बर 6, सगरमाथा चढ्दै जाँदा साथमा बोकेको वस्तुको तौल घट्छ, किन? यसको उत्तर रहेको छ सगरमाथा चढ्दै जाँदा पृथ्वीको अर्धव्यास बढ्दै जान्छ र जी व्युत्क्रमानुपातिक आर स्क्वायर हुने भएकोले र सगरमाथामा गुरुत्व प्रवेगको मान घट्दै जान्छन्। डब्लु बराबर एमजी अनुसार जी को मान घट्दै तौल पनि घट्छ, यसरी सगरमाथा चढ्दा जाँदा साथमा बोकेको वस्तुको तौल घट्छ। प्रश्न नम्बर ज, पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ, किन? यसको उत्तर रहेको छ पृथ्वीको सतहमा ठुलो ढुङ्गामा लाग्ने गुरुत्व बलभन्दा सानो ढुङ्गामा लाग्ने गुरुत्व कम हुने भएकोले ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ। प्रश्न नम्बर च, कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल ठाउँअनुसार फरक फरक हुन्छन्, किन? सो यसको राइट एन्सर रहेको छ पृथ्वी पिण्ड भनेको पदार्थको परिमाण हो जसको मान स्थिर हुन्छ, तर तौल भनेको वस्तुमा लाग्ने गुरुत्व बलको नाप हो जसको मान ठाउँअनुसार फरक फरक हुन्छ, किनकि तौलको मान गुरुत्व प्रवेगमा भर पर्छ र गुरुत्व प्रवेग पनि ठाउँअनुसार फरक फरक हुन्छ। त्यसपछि आऊ कि प्रश्न नम्बर य, रोटेपिङमा तल झर्दा सिरिङ हुन्छ, किन? सो यसको उत्तर रहेको छ रोटेपिङमा तल झर्दा करिब स्वतन्त्र खसाइको अवस्था हुने भएकोले तौल विहीनताको अवस्था महसुस हुने हुँदा तल झर्दा सिरिङ हुन्छ।
तलका प्रश्नको उत्तर लेख्नुहोस्। गुरुत्वाकर्षण भनेको के हो? सो यसको उत्तर रहेछ कुनै दुई वस्तुबीच एक आपसमा लाग्ने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ। प्रश्न नम्बर 2, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्। उत्तर, कुनै पनि दुई आकाशीय पिण्डहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने तिनीहरूको केन्द्रबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छन्। गुरुत्वाकर्षण बलको प्राकृतिक लेख्नुहोस्। प्रश्न नम्बर 3 मा सोधेको छ। सो यसको उत्तर, गुरुत्वाकर्षण बलको प्राकृतिक यस प्रकार छन्। प्रश्न 1 नम्बरमा गुरुत्वाकर्षण बल प्राकृतिकको आधारभूत र कमजोर बल हो। दोस्रो पोइन्टमा यो एक प्रकारको बल हो जसले दुई वस्तुहरूलाई एक अर्कातर्फ आकर्षित गर्दछ। पोइन्ट नम्बर 3, यो बल माध्यममा भर पर्दैन। प्रश्न नम्बर 4, गुरुत्वाकर्षण अचर जी परिभाषित गर्नुहोस्। यसको उत्तर रहेको छ 1-1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचर भनिन्छ। प्रश्न नम्बर 5, कुन अवस्थामा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छन्, यानि कि F is equal to G। So यसको उत्तर रहेको छ 1 केजी पिण्ड भएका दुई वस्तुहरूलाई 1 मिटर दूरीमा राख्दा ती दुई वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छन्, यानि कि F is equal to G हुन्छन्। प्रश्न नम्बर 6, गुरुत्वाकर्षण बलका दुईवटा असर लेख्नुहोस्। यसको उत्तर रहेको छ गुरुत्वाकर्षण बलका कुनै दुई असरहरू यस प्रकार छन्: समुद्रमा ज्वार उठ्नु र सूर्यलाई ग्रहले परिक्रमण गर्नु। प्रश्न नम्बर 7, कुनै दुईवटा वस्तुमध्ये दुवै पिण्डको दुई दुई गुणा बढाउँदा ती वस्तुबीचको दूरी 4 गुणा घटाउँदा ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बलमा आउने अन्तर गणितीय रूपमा प्रस्तुत गर्नुहोस्। सो यहाँ यसलाई लेख्दाखेरि पहिला लेख्ने कि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्ने र यसलाई इक्वेसन 1 मानिदिने, जहाँ एफ चाहिँ के हो कि गुरुत्वाकर्षण बल हो र डी चाहिँ के हो दुई वस्तुका केन्द्रबीचको दूरी हो। अब पिण्डलाई के अरे दुई दुई गुणा बढाउँदा यानि कि m1 equal to 2m1 र m2 equal to 2m2 र दूरीलाई 4 गुणा घटाउँदा यानि कि d equal to कति d by 4 आयो। सो गुरुत्वाकर्षण बल लगाउँदाखेरि F1 equal to G 2m1 into 2m2 by d by 4 को होल स्क्वायर गर्ने, यसलाई इक्वेसन 2 मान्ने, यानि कि यसलाई सोल्भ गर्दाखेरि कति 64 into G m1 m2 by d square, यानि के भयो कि 64 एफ, यानि के भन्छ कि हामी गुरुत्वाकर्षण बल 64 गुणाले बढ्छ। र अन्त्यमा गुरुत्वाकर्षणमा हुने असर F1 minus F equal to 64 F minus F यानि कि 63 एफ अरे या त यानि 63 गुणाले बढी हुन्छन् भन्ने कुरा बुझ्ने। प्रश्न नम्बर 8, गुरुत्व बल भनेको के हो? यसको उत्तर रहेको छ कुनै ग्रह वा उपग्रहले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गरिरहेको हुन्छ र उक्त आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छन्। कुनै ग्रह वा उपग्रहले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गरिरहेको हुन्छन् र उक्त आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। प्रश्न नम्बर 9, गुरुत्व प्रवेग परिभाषित गर्नुहोस्। उत्तर, बिना अवरोध स्वतन्त्र रूपले खसिरहेको वस्तुमा पृथ्वीको गुरुत्व बलको कारणले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। प्रश्न नम्बर 10, स्वतन्त्र खसाई भनेको के हो? यसका दुईवटा उदाहरण सहित दिनुहोस्। उत्तर, बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाई भनिन्छन्। यसका उदाहरणहरू 1 नम्बरमा चन्द्रमामा वस्तु खस्दा, पृथ्वीको सतहमा ढुङ्गा खस्दा, यो सबै भयो, त्यसको उदाहरण भयो। प्रश्न नम्बर 11, कस्तो अवस्थामा वस्तुको खसाई स्वतन्त्र हुन्छन्? उत्तर, बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको अवस्थामा वस्तुको खसाई स्वतन्त्र हुन्छन्। प्रश्न नम्बर 12, प्वाख र सिक्का प्रयोगको निष्कर्ष लेख्नुहोस्। सो उत्तर, हावाको अवरोध नभएकामा सबै वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग समान हुन्छन् अथवा स्वतन्त्र खसाइको अवस्थामा खसिरहने वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग खसिरहने वस्तुको पिण्डमा भर पर्दैनन्। प्रश्न नम्बर 13, तलविहीनता भनेको के हो? यसको उत्तर रहेको छ स्वतन्त्र खसाइमा रहने कुनै वस्तु अथवा गुरुत्व प्रवेगको मान शून्य भएको अवस्थामा कुनै पनि वस्तुको तौल शून्य हुन्छ, यसलाई तौलविहीनता भनिन्छ। प्रश्न नम्बर 14, गुरुत्व बलका चारवटा असर उल्लेख गर्नुहोस्। उत्तर, वस्तुमा तौल हुनु, पृथ्वीको सतहमा वस्तुहरू अडिनु, नदी नाला बग्नु, आकाशमा फालिएको वस्तु जमिनतिर नै खस्नु, यो सबै चाहिँ के हो? गुरुत्व बलको असरहरू हो। प्रश्न नम्बर 15, पृथ्वीमा गुरुत्व प्रवेगको मान यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक यानि कि G is inversely proportional to r square हुन्छ भनी देखाउन आवश्यक समीकरण प्रमाणित गर्नुहोस्। उत्तर लेख्दाखेरि फर्स्टमा के मान्ने कि मानौ पृथ्वीको पिण्ड क्यापिटल एम र अर्धव्यास क्यापिटल आर हो र वस्तुको पिण्ड स्मल एम र गुरुत्वाकर्षण बल क्यापिटल एफ भए गुरुत्वाकर्षणको नियम अनुसार के लेख्न सक्छौँ कि F is equal to capital G capital M small m by r square equation 1 मानिदिने र न्युटनको चालको दोस्रो नियम अनुसार F is equal to mg, जहाँ चाहिँ जी चाहिँ के हो कि गुरुत्व प्रवेग हो भन्ने कुरा बुझ्ने र समीकरण 1 र 2 लाई के गर्ने कि दुईबाट के गर्ने कि एफ को मान राख्ने यानि कि एफ को मान यहाँ राख्यो एमजी र त्यो यहाँबाट यो इक्वेसन 1 बाट G M1 MM by G R square आयो। सो यहाँबाट के हामी गर्न सक्छौँ कि स्मल एम र स्मल एमलाई काट्न सक्छौँ, यानि कि small g equal to capital G M by r square आयो। यहाँबाट हामी के हेर्न सक्छौँ कि जब मासलाई कन्स्टेन्ट गर्दाखेरि जी पनि कन्स्टेन्ट हो, यानि कि G is inversely proportional to r square, जहाँ जी र एम दुवै अचर राशि हुन्छ। सो हामी के लेख्न सक्छौँ कि कुनै वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमा खसिरहेको ग्रह वा उपग्रहको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, तर उक्त वस्तुको पिण्डसँग भर पर्दैनन्, अर्थात् स्वतन्त्र हुन्छ। र फिगरमा यस्तो देखाइएको छ। प्रश्न नम्बर 16, गुरुत्व प्रवेगलाई प्रभाव पार्ने कारक तत्त्वहरू उल्लेख गर्नुहोस्। उत्तर, गुरुत्व प्रवेगलाई प्रभाव पार्ने कारक तत्त्वहरू यस प्रकार छन्। 1 नम्बरमा ग्रह वा उपग्रहको पिण्ड, 2 नम्बरमा ग्रह वा उपग्रहको अर्धव्यास। प्रश्न नम्बर 17, पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नाले के बुझिन्छ? सो पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ पृथ्वीको सतहमा स्वतन्त्र रूपले खसिरहेको वस्तुमा प्रति सेकेन्ड 9.8 मिटर पर सेकेन्डका दरले गतिमा निरन्तर वृद्धि हुँदै जान्छ भन्ने बुझिन्छ। प्रश्न नम्बर 18 मा के सोधेको छ कि चन्द्रमाको पिण्ड पृथ्वीको पिण्डको लगभग 81 गुणा कम र यसको अर्धव्यास पृथ्वीको अर्धव्यासको लगभग 3.7 गुणा कम छ। यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खादान सकियो भने यसको गुरुत्व प्रवेगमा के असर पर्छ, गणितीय रूपमा व्यक्त गर्नुहोस्। सो उत्तर लेख्दाखेरि के लेख्ने कि यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खदान सकियो भने पृथ्वीको पिण्ड यथावत रहन्छ, तर अर्धव्यास चन्द्रमाको अर्धव्यास बराबर हुने भएकोले पृथ्वीको गुरुत्व प्रवेगको मान करिब 13.69 गुणाले बढ्छ। गणितीय रूपमा हेर्दा G is equal to GM by R square equation 1 लेख्ने र GEM is equal to GM by R by 3.7 को होल स्क्वायर लेख्ने, इक्वेसन 2 गर्ने र समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दाखेरि के आउँछ त्यो गर्दाखेरि GEM is equal to 13.69 into GE आउँछ। सो त्यसकारण पृथ्वीमा हुने गुरुत्व प्रवेग करिब 13.69 गुणाले बढी हुन्छ। प्रश्न नम्बर 19 मा के सोधेको छ कि बाहिरी अन्तरिक्षमा एउटा 1 केजीको वस्तुमा हुने प्रवेग गुरुत्व प्रवेग 2 मिटर पर सेकेन्ड छ। उक्त स्थानमा 10 केजीको वस्तुमा हुने गुरुत्व प्रवेग कति हुन्छन्, तर्कसहित स्पष्ट पुष्टि गर्नुहोस्। उत्तर, उक्त स्थानमा 10 केजीको वस्तुमा हुने गुरुत्व प्रवेग पनि 2 मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ, किनकि गुरुत्व प्रवेग खसिरहने वस्तुको पिण्डमा भर पर्दैनन्, यो त केवल ग्रह वा उपग्रहको अर्धव्याससँग व्युत्क्रमानुपातिक हुन्छ। प्रश्न नम्बर 20, एकजना मानिसले आफूसित भएको वस्तुको पिण्ड र तौल पहिले हिमालमा मापन गरे र पछि पुनः तराई भागमा गएर मापन गरे। उनले पिण्ड र तौल मापन गर्दा प्राप्त हुने तथ्याङ्कको तुलना गर्नुहोस्। उत्तर, सो पिण्ड एउटा चारवटा तिनवटा कोठली बनाउने, एउटामा पिण्ड लेख्ने, अर्कोमा तौल लेख्ने र यहाँ हिमाल र तराई लेखेको छ। अनि पिण्ड हिमालमा पिण्ड कति छ, समान पिण्ड हुन्छ भने तौल चाहिँ के हुन्छ कि कम तौल हुन्छ। तराईमा पनि समान पिण्ड हुन्छन् तर तौल चाहिँ के हुन्छ कि बढी हुन्छन्। प्रश्न नम्बर 21, एकजना विद्यार्थीले डिजिटल तराजुमा जोखेर पहाडी भेगबाट सुन्तला किनेर तराईमा ल्याई बेच्दा फाइदा हुने युक्ति बताए। उनको त्यो युक्ति वैज्ञानिक तथ्यका आधारमा सही रहे नरहे पुष्टि गर्नुहोस्। सो डिजिटल तराजु वस्तुको। प्रश्न नम्बर 22, प्यारासुट प्रयोग गरी हवाई जहाजबाट पृथ्वीमा हाम फाल्दा सुरक्षित अवतरण कसरी सम्भव हुन्छ र के चन्द्रमाको सतहमा पनि प्यारासुटबाट सुरक्षित अवतरण सम्भव हुन्छ, कारणसहित उल्लेख गर्नुहोस्। सो उत्तर, यस पृथ्वीको सतहमा प्यारासुट प्रयोग गर्दा प्यारासुट तल झरिरहँदा कुनै अवस्थामा प्यारासुट तल झर्ने बल र प्यारासुटमा हावाले दिने अर्धचाप बराबर हुन्छ र प्यारासुट समान गतिले झर्छ, जसले गर्दा व्यक्ति सुरक्षित रूपमा अवतरण गर्न सक्छ। यसैले पृथ्वीमा प्यारासुट प्रयोग गरी हवाई जहाजबाट हाम फाल्दा सुरक्षित अवतरण हुन्छ। तर चन्द्रमाको सतहमा हावा नभएकोले गर्दा जुनसुकै वस्तुको पनि स्वतन्त्र खसाइ हुन्छ र यसकारण चन्द्रमामा प्यारासुट प्रयोग गर्नुको कुनै अर्थ हुँदैन र सुरक्षित अवतरण पनि हुँदैन। प्रश्न नम्बर 23, पृथ्वीमा गुडिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ, तर पृथ्वीको सतह खसिरहेको वस्तुका लागि भने उत्पन्न प्रवेग उक्त वस्तुको पिण्डमा निर्भर हुँदैन, किन? यसको उत्तर, सिधा रेखीय चालमा न्युटनको चालको दोस्रो नियमबाट F is equal to ma हुन्छ, जहाँ वस्तुमा उत्पन्न हुने प्रवेग वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक र वस्तुमा लगाइएको बलसँग समानुपातिक हुन्छ। तर पृथ्वीको सतहतिर खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग यानि गुरुत्व प्रवेग वस्तुको पिण्डमा भर पर्दैन, किनकि गुरुत्व प्रवेग ग्रह वा उपग्रहको अर्धव्याससँग मात्र भर पर्छ, कारण जी विकर्णपातिक आर स्क्वायर हुन्छन्। गणितीय समस्याहरू यो आफैले पढ्न पनि गर्न सकिन्छन् या अर्को हामी पार्टमा, भिडियो लामो भयो त्यही भएको कारणले हामी अर्को पार्टमा पढ्नेछौँ। र भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
धाम का न।